महानुभावज्यूहरू दर्शन नमस्कार भन्न चाहन्छौँ र आज श्रमबारको दिनमा हामी जुट पार्कीमा आइसकेका छौँ र तपाईँहरूलाई थाहै छ कि मैले जानकारी दिइरहेको छु डेली वाइस रूपमा। र आज हाम्रो टोटल 12वटा बस मात्रै आएको छ, अट्टी नटी अट्टी नटी आएको छ भने त्यस पछाडि भनेको अन्य आफ्नो प्राइभेट स्कुटर, बाइक लगायतका चिजमा र अन्य साना गाडीहरूमा पनि आउनुभएको छ। र आजको हाम्रो के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँदै जानेछु। यति बेला हामी जुट पार्कीमा जम्मा हुँदै गरेको अवस्था छ। सबैजना आइसक्नु भएको पनि छैन, किनकि 12वटा गाडी मध्येमा पछाडि पनि केही गाडीहरू छन्। हामी चाहिँ यहाँ जम्मा हुँदै गरेको अवस्था छ र मेयर साहबको सेफ्टी ब्रिफिङहरू भइसके पछाडि हामी लाग्नेछौँ। हामी यति बेला पाइपको लागि फेरि आइपुगेछौँ महानुभावज्यूहरू। जसरी मैले तपाईँहरूलाई हिजोको रुटहरूको सेटको बारेमा, प्लानहरूको बारेमा देखाएको थिएँ, त्यही मुताबिक हाम्रो कार्यहरू भइरहेको छ। र यति बेला चाहिँ यो अप्ठ्यारो बाटो चाहिँ हामीले झारिसकेका छौँ भने अब तलबाट केही सहज बाटोबाट चाहिँ भनेको श्रमदाताहरूले तान्नुहुनेछ। यो अप्ठ्यारो बाटो कटाउनुको मेन खास कारण चाहिँ के भन्दाखेरि श्रमदाताहरू झ्याप्पै आएपछि सँगै झार्न सकिँदैन, पर्खिँदै पर्खिँदै जाँदा घन्टौँ बित्ने भएको हुनाले चाहिँ एकरूपता आओस् भन्नको लागि पनि हामीले अलिकति मेहनत गरेर पाइप चाहिँ तलसम्म खसालेर झारेका छौँ र यो अप्ठ्यारो ठाउँहरूलाई छलेका हौँ र अलिकति छिटो पनि हुन्छ भन्ने लागेर चाहिँ यो गरेका छौँ र हामी ओह्रालो झरिरहेको अवस्था छ। रुटतिर गइरहेको छ। यो सबैभन्दा पहिलो पाइप हो, यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ। अलिकति अप्ठ्यारो परेको छ भने यो दोस्रो पाइप रहेको छ, यहाँनिर आइरहेको छ यसरी। हिजो मैले यो लेखअनुसारको अब एक माला यता उँधो गइसकेको छ भने 7 माला उँधो गइसकेपछि फेरि यता हुन्छ। मैले पछाडिपट्टि पनि भिडियो खिच्न पाइनँ, तर सबै रुटहरूमा मैले पाइपहरू राखिसकेको छु र म यहाँ फर्स्टमा आएको छु। र यो मार्क अनुसार चाहिँ अब यताबाट उँधो एउटा गएको भन्ने बुझाउनको लागि मैले यो एक गर्छु। अब एकछिनमा अर्को आएपछि फेरि यसो गर्दा 7 पुगेपछि चाहिँ अनि यो रुट बन्द हुन्छ र यता जान्छ फेरि सिधै। आज चाहिँ हामी यता वारीको 4वटा रुट र पारीको एउटा गरेर अस्तिको मेरोमा गरेर 5वटा रुट छ। उतापट्टि पनि साथीहरूले अब 10 माला पाइप त्यता तान्नुपर्ने हो। अलिक अघि पछि हुँदाखेरि भोलिन्टियरहरू अलिक अगाडि पछाडि भएर केही ठाउँ अल्मलिएको कुरा जानकारीमा आयो। म यता 4वटा रुटमा प्लानिङ गर्दै कुदिरहेको छु र यो तेस्रो रुट चाहिँ रुटमा यहाँ म बिछाउँदैछु। अर्को फर्स्ट रुट र सेकेन्ड रुटमा दुईजना भाइहरूलाई मैले छोडेर आएको छु। कुन बाटो कति पाइप झार्ने, ओह्रालो सिधा कति अनि लेफ्ट साइड कति राइट साइड कति, गाह्रो छ हौ मलाई। लामो दूरीमा तेस्रो रुटमा चाहिँ एउटा गन्तव्यमा पुगिसकेको छ। ल धरान 5को टोली आइपुग्नु भयो। अब तपाईँहरूको गन्तव्य नजिकै छ, यहाँबाट झार्नु काका, अनि तल पाइप भेट्छ, पाइप गएपछि अर्को पाइप राखेको छ, त्यसको मुखमा त्यसको उसमा पुछारमा ठ्याक्क छुवाइदिनु।
खुवाइदिनु।
हजुर।
कति टाढा छ?
अब आइगयो आइगयो आइगयो। तपाईँहरू त एकदम सजिलो बाटो पर्नुभयो, पर बाटो भए भिड थियो, झन् पर हो भने त खतरा भिड थियो। ल यो रुटमा चाहिँ तेस्रो रुटमा चाहिँ सेकेन्ड टोली उहाँहरू। हाम्रो जम्मा आज 5वटा रुटहरू छन् तीमध्येमा। ल आइपुग्नु भयो। ल ल यसरी चाहिँ उहाँहरू आइपुग्नु भएको छ। तल पुगाएर त्यो अहिलेको पाइपको पुछारमा गाँसिदिएर देब्रे देब्रे है काका, पाइप भेटेपछि पाइपै पाइप पाइपै पाइप। अब यो 2 गयो, 1 2 2 गयो।
आइगयो। अब यताबाट जानुहोस्, यताबाट सरर जानुहोस्, सरर होइन, तल पाइप भेट्छ, पाइपबाट पाइपै पाइप जानुहोस्। पर पुछार जोडिसक्नु भएको छ अरूहरूले, ठ्याक्क पाइपको पुछारमा ट्याक्क यो पाइपको मुख ट्याक्क राखिदिने, सकिहाल्यो। ल यो रुट नम्बर 3 को चाहिँ तेस्रै पाइप पऱ्यो, रुट नम्बर 3 को तेस्रै पाइप, तेस्रोमा आउनुभयो।
साह्रै राम्रो।
अब आइगयो हजुर। भाग्यमा यताउता गर्दा माया गरे जस्तै भयो हजुरलाई त।
हामीलाई चाहिँ माया गरेको हो कि हो त हौ?
2 4 6 8 10 जना हाम्रो टिमहरू आउने क्रम जारी छ। यसरी चाहिँ तानिराख्नु भएको छ। मुख मिलाइदिनुहोस् त ठ्याक्क तल लडाएर। अब यहाँबाट यसो लगेर यसो ब्याग तान्नुपर्छ अलिकति, सिधै लगेर सकिँदैन कि, यस्तो छड्के लगेर यसो यहाँ मुख यहीँ चल्दो रहेछ त्यहाँ जोड। हजुर उसो लगेर अनि ब्याग ल्याउनुपर्छ ऊ त्यहाँ मुख।
कता भन्नुभयो?
लु आइपुग्नु भयो यहाँहरू पनि। हो त उधौँदै झार्नुहोस् हजुर, उधौँदोबाट अनि यस्तो ब्याग गर्नुपर्छ त्यहाँ,
उता उता जाने, यता तलतिर होला। त्यही त उता हिँड्नु न, अनि यता ल्याउने के?
होइन त्यो रुखको मुनि मुनिबाट लानु भने अलिक सहज हुन्छ हजुर।
यतैबाट
होइन ऊ होइन ऊ यहाँ मुख मिलाउनु पर्छ क्या। हाम्रो युवा भाइहरूले त बोकेरै उठाएरै ल्याएको छ।
कस्तो ठेलेको अगाडिको मान्छेले?
एकछिन एकछिन एकछिन,
इन्टरभ्यू लिनु हुँदैन, सिडीहरूको लिनुहुन्छ, कामै नगर्नेको।
हाम्रो सरहरू पनि आइपुग्नु भयो, एकदम ड्याङ्की ड्याङ तानिराख्नु भएको छ। ए उधौ लडाउँछ है तपाईँहरूलाई। ल सरहरू आइपुग्नु भएको छ। ठ्याक्क मुख मिलाएर चाहिँ राखिदिनुहोस्, अनि डोरी चाहिँ सबै खुस्काउनु पर्छ है। अब आइगयो यहाँ यो अलिकति 32 जना। ओ हाम्रो मिलन भाइहरू, हाम्रो मुना, हाम्रो फ्रन्ट लाइनमा उहाँ सर हुनुहुन्छ लगायत। अहिलेको चाहिँ अन्तिम उहाँहरू, सबैभन्दा लामो दूरी उहाँहरू अहिले। अब अर्को पछि आउने झन् लामो दूरी, झन् लामो दूरी, झन् लामो दूरी, अनि लामो दूरी लामो दूरी सबैको बढ्छ चुरीफुरी। हामी फोक्टापुर साइडतिर आइसकेका छौँ अहिले चाहिँ। अब अझै एक लट छ हाम्रो योद्धाहरू ड्याङ्की ड्याङ तानिराख्नु भएको छ। 2 बजिसकेको छ, यस अप्ठ्यारो छ। म्याक्सिममले एक लट तान्नु भएको छ। खोइ पछाडि पाइप आएको छैन?
पछाडि है, हामी चाहिँ अगाडि नै हो।
होइन पछाडि पाइप मान्टाङ खाएर
बाजे।
होइन, तेर्सो तेर्सो यो पाइपको सबै आउनु। यसरी एकदम अप्ठ्यारो छ यो भिड, यहाँ तानिरहेको अवस्था छ।
खोइ हौ यहाँको
ल ल ल ल ल यो पाइपको कम्प्लिट मान्छेहरू आउनु, यो पाइपको कम्प्लिट मान्छे आउनु। यहाँ अलिकति अप्ठ्यारो भिड भएको हुनाले चाहिँ सबैजना यहाँनिर अलिकति जाम भएको छ। हामी निकै नै ओर आइसकेका छौँ आजको हाम्रो पाइप तान्ने क्रममा। चाहिँ सेकेन्ड टिप तानिराख्नु भएको छ उहाँहरू, सेकेन्ड टिपमा आउनुभएको है। पर अघि फर्स्ट तानेर फेरि सेकेन्डमा आउनु भएको छ। अर्को टोली पनि निस्केको थिएन हजुरहरूसँग। Second tip great.
हामी चाहिँ ओभरटेक गर्दा पुरै आएको क्या।
ए निकै रात रात पनि पर्न लागिसकेको छ र हामी जति पाइप तान्दै गयो उति टाढा हुँदै जान्छ। हामी 4 बजीतिर निस्किनेछौँ यहाँबाट पाइपलाइनको साइडबाट। र यहाँ यसरी यसरी एकदम तानिराख्नु भएको छ।
तपाईँले देख्न सक्नुहुन्छ। उहाँको चाहिँ तने यस्तो छ हेर्नु, आफैले पर्सनल डोरी ल्याउनुहुन्छ र राम्रो उहाँले
के गर्ने हेर्नु न, यो टिमले ब्लक गरेको छ क्या पुरै बाटो।
हो। उहाँ भिरमा पनि उत्तिकै कोअपरेसन गर्नुभएको छ एकदम।
मन मात्रै मिल्ने साथीहरू रोजेर पनि हुँदैन जीवनमा, हल पनि मिल्नु पर्यो।
उहाँ त्यही त नि, आफैले डोरी ल्याएर यसरी चाहिँ काँधमा दिएर तानेपछि यस्तो छ उहाँको, एकदम मान्नै पर्छ।
यहाँ
यो टिमलाई सबैलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा धेरै टिमहरू छन्,
त्यहाँ फेदै
सबै खायो है। अर्को टिमले पनि गुरुरु गुरुरु कुदाइरहनु भएको छ, अब आइगयो एकदम। अब नजिक नजिक ल गन्तव्यस्थानमा उहाँहरू पनि आइसक्नुभयो। हामी लगभग लगभग 1200 मिटर पर आइसकेका छौँ आज। त्यहाँ मुख हेर्नुहोस् ल,
पछाडिको थुचुनामा तपाईँहरूले लिएको पुच्छर ठ्याक्कै मिलाउनुहोस् अनि यो पाइपले यो पाइपलाई बाँधिदिनु होला लड्ने ठाउँ छ भने।
अलिकति ल ल ल ल ल ल ल ल ओके ल ल ल ल अब एक झमट एक झमट आइहाल्नु भयो, सकिगयो। अब तपाईँहरूका दशा गए, अब दशा गए, अब गयो यहाँ त। अब अलिकति अलिकति तपाईँहरूको दशा गए।
अब 2 मिनटमा है।
अब यहाँ हो मुख जराउने,
उचालौँ उचालौँ थोरै।
अलिकति मात्र 5 मिटर। अब उचाल्नु उचाल्नु उचाल्नु, मात्र 2 मिटर। अब अलिकति आधा मिटर, आधा मिटर, आधा आधा मिटर। मानवजीहरू यति बेला 8 बज्न लागिसकेको छ। बल्ल बल्ल हामी फुलबारीमा आएका छौँ र धेरै खानाहरू हामीलाई धेरै श्रमदाताहरूलाई खाना नपुगेको अवस्था पनि थियो। हामी कति धेरै मेहनत गरेर दुःख गरेर आएका छौँ। यति बेला भइसक्यो जङ्गलबाट भर्खर आएको। अब भने अन्तिममा हाम्रो अलिकति खाना पाकिरहेको छ। मेरो स्टाफ पनि खानुभएको छैन र हाम्रो किचन टोलीले पनि खाएको छैन र केही श्रमदाताहरूले पनि खाएको छैनन्। धेरै बसहरू हामीले पठाइसक्यौँ भने अब दुईवटा बस चाहिँ हामीले होल्ड गरेर राखेका छौँ र त्यसमा हामी जानेछौँ। सम्पूर्ण मानवजीहरूलाई आज एकदमै लामो रुट होइन, जुटपाक्रीबाट चाहिँ हामी चावाचार निस्केर फुलबारी आएका छौँ। एकदमै लामो रुट पनि परेको छ। आज एकदमै मतलब काम धेरै नै गरियो। यसरी चाहिँ तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मानवजीहरू यति बेला 8 बज्न लागिसकेको छ। बल्ल बल्ल हामी फुलबारीमा आएका छौँ र धेरै खानाहरू हामीलाई धेरै श्रमदाताहरूलाई खाना नपुगेको अवस्था पनि थियो। हामी कति धेरै मेहनत गरेर दुःख गरेर बाट चाहिँ हामी चावाचार निस्केर फुलबारी आएका छौँ। एकदमै लामो रुट पनि परेको छ। आज एकदमै मतलब काम धेरै नै गरियो। यसरी चाहिँ तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।